साथीहरू नमस्कार। तपाईहरुलाई विभिन्न प्रकारको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज चाहिँ म तपाईहरुलाई चाहिँ प्योर बच्चा अनि यसरी ज्यादा बच्चा चाहिँ कस्तो कुन कारणले जन्मिन्छ हैन, अनि यस्तो विभिन्न भनौँ न यो विभिन्न कारणवश कसै कसैको चाहिँ एउटा दुईटा पनि बच्चा जन्मिने चाहिँ भनौँ न देखिएको छ, लक्षण हुन्छन्। तर भोटे घुम्ती कृषि फर्ममा चाहिँ यसरी 12-15वटा हैन, यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म अर्को पनि देखाउँछु यहाँ। यसरी 12-15वटा बङ्गुर चाहिँ मैले के कारणले जन्मिन्छ अथवा कसैले चाहिँ एकदमै दुईटा तिनवटा चार पाँचवटा मात्रै जन्मिने हैन, यस्ता विभिन्न कुराहरू चाहिँ हरेक साथीहरूको फर्ममा भइराखेको हुन्छ। तर भोटे घुम्ती कृषि फर्ममा चाहिँ किन यस्तो राम्रो खालको बच्चा उत्पादन हुन्छ अनि प्योरिटी फेरि त्यस्तै राम्रो हुन्छ हैन, प्योरिटीमा पनि त्यति नै ध्यान दिएको देख्नु सक्नुहुन्छ तपाईँले हैन। जस्तो कि यहाँ अहिले ल्यान्ड्रेसको बच्चा एकदमै रेडी, यहाँ तपाईँलाई म देखाउँछु, ल्यान्ड्रेसको बच्चा एकदमै रेडी अवस्थामा छ हैन। यहाँ पुरै अहिले लगभग दुई भनौँ न 15वटा छ अहिले। 15वटामा साथीहरू 15वटै चाहिँ सक्सेस हुँदैन, तर कम्तीमा पनि 10देखि 12वटा चाहिँ यो छाँटिन्छ 2-4 दिनमा हैन। अहिले चाहिँ जस्ट यो डेलिभरी भएको मात्रै हो हैन, लगभग 2 घन्टा जति भयो। यसरी चाहिँ बच्चाहरू चाहिँ एकदमै फ्रेस छ हैन, अनि एकदमै अब यो रेडी भएको छ, दुध खानलाई पनि रेडी अवस्थामा आइसकेको छ र सम्पूर्णले यो तङ्ग्रिएर भन्छ अथवा एक्टिभ भएर यो दुधमा लागिसकेको छ। अनि साथीहरू यो बर्खाको मौसममा चाहिँ मैले एकचोटि भनेको थिएँ नि, गर्मीमा चाहिँ पराल युज हुँदैन भनेर। मैले नेक्स्ट भिडियो, तपाईँ यदि मेरो रेगुलर फलोवर्स हुनुहुन्छ हैन अनि सब्सक्राइबर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मेरो प्रत्येक भिडियो चाहिँ मार्फत केही न केही त जानकारी पाउनु भएको छ हैन। तर आज पनि म तपाईँलाई यो भनौँ न बङ्गुरको त प्रस्तुति हुँदाहुँदै पनि एउटा चाहिँ अति ज्ञानमूलक र अहिलेको समयमा चाहिँ यो विशेष गरेर बच्चालाई केयर गर्नेमा चाहिँ म तपाईँलाई आज सट्टै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला साथीहरू। मैले योभन्दा अघि पछिल्लो भिडियोमा चाहिँ पराल युज नगर्नु साथीहरू, यदि तपाईँले चाहिँ फर्ममा हैन यो जुन यो गर्मीमा चैत वैशाखको गर्मीमा चाहिँ तपाईँले भरिसके फर्ममा पराल युज नगर्दा हुन्छ, पराल युज नगर्नु हैन। तपाईँले जुन जुटको बोरा हुन्छ, मैले यहाँ देखाइरहेको छु, यो जुटको बोरा अथवा पटुवाको बोरा भन्छौँ हैन, त्यो युज गर्नु भनेको थिएँ। तर अहिले बर्खाको मौसममा यो बर्खाको टाइममा चाहिँ हैन कस्तो छ भनेदेखि बेलुकाखेरि चिसो हुने अनि बिहानखेर एकदमै चिसो हुने झन् हैन, अनि पानीको मौसम अनि तपाईँको चिसोपनले चाहिँ बच्चामा एक प्रकारको डायरिया, यो जुन बोराले मात्रै नथाम्ने अवस्था आउँछ, चिसोपन अत्याधिक चिसोपन भएको कारणले बोराले नथाम्ने भएर हामीले चाहिँ यसरी यहाँ तपाईँलाई नजिकबाटै देखाउँछु, बोरा जुटको बोरा प्लस त्यसमाथि चाहिँ यसरी पराल, यसरी पातलो खालको पराल, किनभने परालले अत्याधिक तातो दिन्छ र बच्चाहरू त के हुन्छ भने भर्खर जन्मिने बित्तिकै बच्चालाई तातोपन एकदमै आवश्यक हुन्छ, न्यानोपन। त्यो न्यानोपनको लागि चाहिँ यो परालले चाहिँ तपाईँले बाक्लो होइन जति सक्दो पातलो, मैले यहाँ देखाइदिएँ होइन, जुटको बोरा जसरी राखिएको छ र यहाँ जुटको बोरा सँगसँगै पातलो खालको यहाँ पराल पनि हालेको छ, तपाईँले देखिहाल्नुहुन्छ होइन। यसरी पातलो पराल चाहिँ हाल्यो भने यो परालले चाहिँ धेरै राम्रो, धेरै एकदमै सपोर्ट गर्ने भएकोले गर्दाखेरि साथीहरू तपाईँले अहिले हल्का पराल सम्भवतः सम्भव छ भनेदेखि कुटी काटेर अथवा मसिनो बनाएर तपाईँले वरिपरि लगाइदिनु भयो भने नि त्यो सबैभन्दा बेस्ट हुन्छ। पराललाई काटेर मसिनो टुक्रा बनाएर सम्भवतः यदि सम्भव छ भने, छैन भने यसरी पनि कभर त भइ नै हाल्छ होइन। तर पनि सम्भव छ भने अझ कुटी काट्नु भयो भने अझ न्यानोपन ज्यादा हुन्छ र भनौँ सरसफाइ गर्नलाई बच्चाले अथवा माउले सोरेर थुपार्नेहरू चाहिँ यस्तो प्रक्रिया चाहिँ हुँदैन। त्यसले गर्दाखेरि तपाईँले पराल युज गर्दाखेरि सम्भव छ भने काटेर पनि मसिनो टुक्रा बनाएर पनि युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ भनौँ न धेरै केही हदसम्ममा बच्चालाई भनौँ न के भन्छ गुड जस्तो बनाएर कहिले कहिले त त्यही गुड जस्तोमै भित्रै बच्चा ती भनौँ न यता निस्किन नसक्ने अवस्थाको भएर पनि बच्चा त्यहाँ अड्किने अथवा मर्ने पनि धेरै चान्सेसहरू हुन्छ। त्यसले गर्दाखेरि टुक्र्याएर अथवा पातलो पराल हाल्नुभयो भने त्यस्ता समस्याहरूबाट चाहिँ तपाईँले भनौँ न छुटकारा पाउनुहुन्छ र एकदमै बच्चा चाहिँ धेरै राम्रो हुन्छ र बच्चा चाहिँ एकदमै सुरक्षित हुन्छ र बच्चा चाहिँ भनौँ न यसको बच्चाको खुर होइन, खुर जुन चाहिँ खुर अनि तपाईँको घुँडा यस्तो चाहिँ पिल्सिने अथवा घाउ हुने डरबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्छ। सँगसँगै साथीहरू यो पराल चाहिँ रेगुलर जस्तो फेर्नु पनि पर्ने अवस्था हुन्छ होइन, किनभनेदेखि यदि फेरिएन भनेदेखि त्यहाँ किरा पर्ने होइन, औँसा पर्ने अनि झिँगा भन्किने यस्ता चिजहरू पनि हुनसक्छ। र तपाईँले फिनेल पछाडिको पार्टमा चाहिँ यो जुन यस्तो प्यासेजहरू छ होइन, यस्तो प्यासेजहरूमा चाहिँ तपाईँले यदि सुक्खा छ भने त एकदमै राम्रो। यहाँ हामीले चाहिँ एकदम सुक्खा राखेको थियौँ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो सरसफाइमा चाहिँ फेरि कुनै कमी राख्ने गरेको छैन हामीले चाहिँ होइन, जतिसक्दो फुल टाइम यसलाई दिएर बङ्गुरको फर्ममा चाहिँ एकदमै फुल टाइम दिएर हाम्रो यहाँ साथीले पनि एकदमै ओ ल 15वटा रहेछ। हाम्रो यता देबु सरले पनि एकदमै फुल टाइम दिएर होइन यो बङ्गुरको चाहिँ सरसफाइ एकदम राम्रो। यताको प्यासेज हेर्नु भने त्यस्तै सरसफाइमा कुनै पनि हाम्रो देबु सरले चाहिँ भनौँ न कमी छोडेको छैन। सँगसँगै बच्चालाई पनि बच्चा यस्तो जन्मिराखेको बेलामा एकदमै केयर गरेर धेरै राम्रो स्याहार हाम्रो जुन फर्ममा चाहिँ हाम्रो देबु सर एकदमै अहिले नयाँ एक्टिभ हाम्रो मेम्बर हुनुहुन्छ होइन, भोटेमुक्ति कृषि फर्ममा नयाँ मेम्बर हुनुहुन्छ, उहाँ थपिनु भएको छ। एकदमै राम्रो उहाँको बच्चालाई हेर्ने बङ्गुरलाई हेर्ने तरिकाहरू एकदमै राम्रो छ होइन। अनि उहाँ भनौँ न धेरै राम्रै भएर अहिलेसम्म सरसफाइमा कुनै कम्प्लेन मैले चाहिँ यस्तो भएन भनिराख्नु पर्दैन, एकदम छ। त्यही भएर चाहिँ बच्चा पनि एकदमै हेल्दी यहाँ देख्न सक्नुहुन्छ। यो मैले जुन साथीहरू अस्तिको भिडियो त्यो दाना कम खर्चमा दाना बनाउने घरमै भन्ने एउटा शीर्षकमा मैले एउटा भिडियोमा त्यही दानाहरू नि खाएर नि यतिको बच्चाहरू भएको एकदमै हेल्दी छ। तपाईँको यहाँ 15वटा बच्चा छ र पनि कुनै कम एक नास छ बच्चा, एकदमै राम्रो बच्चा छ। कुनै लगभग एक डेढ केजीको त छ, एक डेढ केजीको छ होला होइन, कुनै कुनै त 2 केजीको पनि छ। त्यस्तो बच्चाहरू छ होइन। साइज बच्चाको साइजमा कुनै कम्प्रोमाइज छैन। अनि सँगसँगै यो क्रेज चाहिँ अति नै आवश्यक चाहिँ देखियो जुन अहिले डेलिभरीको अवस्थामा, किनभनेदेखि बच्चा यस्तो मजाले छरिएर बस्ने, बच्चा माउ यताउति नहिँड्ने होइन। अनि भनौँ न माउले थिचेर मार्ने चान्सेस पनि एकदमै न्यून भएकोले गर्दाखेरि भनौँ न अहिले भोटेमुक्ति कृषि फर्ममा सम्पूर्ण कुराहरूको म्यानेजमेन्ट चाहिँ वेल भएको कारणले गर्दाखेरि भोटेमुक्ति कृषि फर्ममा अहिले हप्तामा चाहिँ लगभग भनौँ न एज अ होल 8-10वटा हप्ता 10 दिनमा यसरी चाहिँ अथवा भनौँ न एभरेजमा महिनामा चाहिँ तपाईँको भनौँ न धेरै नभए पनि 10वटा जति चाहिँ एक महिनामा 10वटा 8-10वटा माउ चाहिँ कन्टिन्यू ब्याइराखेको हुन्छ अथवा डेलिभरी भइराखेको हुन्छ हरेक महिनामा। त्यसले गर्दाखेरि पनि भोटेमुक्ति कृषि फर्मको मार्केटिङ, यसको बच्चाको हेरविचार गर्ने होइनदेखि लिएर सम्पूर्ण यसको भ्याक्सिनेसन ए टु जेड धेरै वेल प्लस धेरै टेक केयर गरेको कारणले गर्दाखेरि बच्चामा अहिलेसम्म कुनै समस्या देखिएको छैन, एकदमै राम्रो छ। साथीहरू तपाईँहरूले पनि आफ्नो पेसालाई एकदमै कन्टिन्यू दिनुहोला, एकदमै ध्यान दिनुहोला, ताकि तपाईँले पनि यस्तै भोटेमुक्ति कृषि फर्म जस्तै उत्पादन राम्रो गर्नुहोला। अनि एकदमै समय दिएर आफ्नो व्यवसायलाई एकदमै समय दिएर जति सक्दो समय आफ्नो फुल्ली समय दिएर चाहिँ भनौँ न आफ्नो व्यवसायलाई हरेक उचाइसम्म पुऱ्याउनु होला। अनि एउटा कुरा साथीहरू, तपाईँहरू धेरै बङ्गुर एकै दिन ब्याउँदाखेरि एउटा फाइदा छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ ल्यान्ड्रेसले, यो ल्यान्ड्रेसले 14वटा बच्चा एकै दिन ब्याएको थियो होइन। अनि यहाँ यो बक्सायरले उसको 7वटा बच्चा थियो बक्सायरको चाहिँ होइन। किनभनेदेखि ब्याउँदा चाहिँ कहिले कहिले चाहिँ पेटमा केही समस्या भएर बच्चाहरू चाहिँ 10वटा बच्चा थियो, यसको 3वटा बच्चा चाहिँ अब अथवा भनौँ न यो लगभग लगभग मरेकै जस्तो चाहिँ जन्मेको थियो 10वटा बच्चामा। अनि 7वटा चाहिँ एकदमै हेल्दी, एकदमै यो त 2.5-3 केजीको छ, यो सँगै ब्याएको, हिजो मात्रै ब्याएको होइन, यो एकदमै दामी छ बक्सायरको। अनि यसको 14वटा जन्माएकोले चाहिँ सेम दिन भएकोले गर्दाखेरि मैले यहाँ चाहिँ ल्यान्ड्रेसको 3वटा बच्चा हालिदिएको छु साथी, यहाँ देख्न सक्नुहुन्छ 3वटा ल्यान्ड्रेसको बच्चा होइन। त्यसले गर्दा एकै दिन भयो भने चाहिँ एकदमै राम्रो के, तपाईँको सँगै कुनै पनि माउलाई पनि दिक्कत नभइकन होइन, एकदमै राम्रो तरिकाले यहाँ देख्नुहुन्छ मिलेर बसेको छ। तर बच्चा उसको नभए पनि एकै दिन ब्यायो भने चाहिँ अलिकति मजाले सहजै लिँदो रहेछ होइन। त्यसले गर्दा यहाँ बक्सायरले पनि ल्यान्ड्रेसको बच्चालाई चाहिँ दुध खुवाइरहेको छ। बक्सायरको बच्चाको हेल्थ कन्डिसन ओभर गुड छ, लगभग लगभग यो पाउँदै जन्मिँदैखेरि 2-2.5 केजीको थियो बच्चा, एकदमै हेल्दी छ। फेरि यो भित्र के भएर 3वटा चाहिँ मऱ्यो, तर 7वटा चाहिँ एउटै एभरेजमा चाहिँ एकदम राम्रो छ। तपाईँहरूको पनि यस्तै होस् भन्ने चाहिँ चाहन्छु म पनि।
र धेरै केयर गर्नु होला आफ्नो बङ्गुरलाई, विशेष टाइम दिनु होला, आफ्नो व्यवसायलाई चाहिँ फलोस् फुलाउनु होला है। ल त साथीहरू, बङ्गुरमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ आज मैले यति नै राखेँ है त।